साथीहरू, आज म तपाईहरुलाई सानो इन्फर्मेसन दिन गइरहेको छु कसरी तपाईले भोइस प्याक र डाटा प्याक एक सिमबाट अर्को सिममा ट्रान्सफर गर्न सक्नुहुन्छ। कहिलेकाहीँ एकदमै धेरै जरुरत पर्छ यसको, जानिराख्नुहोला। जस्तो तपाई गर्लफ्रेन्डसँग कुरा गर्दै हुनुहुन्थ्यो सोसल मिडियामा अथवा कलमा, तपाईको डाटा प्याक अथवा भोइस प्याक सकियो भने कसरी तपाईले भोइस प्याक अथवा डाटा प्याक सेन्ड गर्न अथवा गराउन सक्नुहुन्छ, सिकेर बस्नुहोला, एकदमै धेरै काम लाग्नेछ। र साथीहरू, यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गरी नोटिफिकेसनलाई अलमा राखिदिनुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म ईश्वर पौडेल, टेक्निकल एरा च्यानलमा हजुरलाई स्वागत छ। ल टपिक सुरु गरौँ है त। र साथीहरू, यो भिडियोमा 10 लाइकको टार्गेट छ, प्लिज एक लाइक गरेर भिडियो सुरु गरौँ। यसको लागि डायल प्याडमा जानुहोला र *17111मा ह्यास गरेर तपाईले यसलाई कल गरिदिनुहोस्। र तपाईले यहाँ देख्न सक्नुहुन्छ भोइस प्याक छ, भोइस प्याक जुन देख्न सक्नुहुन्छ। जस्तो अब मैले 24 रुपियाँको भोइस प्याक कसैलाई साथीलाई पठाउनु पर्यो अथवा मेरो कसैलाई पठाउनु पर्यो भने तपाईले एकमा क्लिक गरेर यसलाई सेन्ड गरिदिनुहोस्। र तपाईले यहाँ देख्न सक्नुहुन्छ "Please type the number you want to give" भनेर भनेको छ। तपाईले जसको नम्बरमा पठाउन चाहनुहुन्छ तपाईले यहाँनिर यसरी नम्बर हानिदिनुहोस्। तपाईले नम्बर हानेर तपाईले सेन्डमा क्लिक गरिदिनुहोस् र यसरी तपाईले भोइस प्याक सेन्ड गर्न सक्नुहुन्छ। र अर्को जुन तपाईले डाटा प्याक कसरी सेन्ड गर्न सक्नुहुन्छ भन्ने त्यो पनि सिकाउन गइरहेको छु। यसको लागि त्यही सेम कोड 17111मा तपाईले यसरी कल गर्नुहोस्। यसरी कल गरिसकेपछि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ डेली डाटा पनि छ, विकली डाटा पनि छ। तपाईले कुन चाहिँ डाटालाई सेन्ड गर्न चाहनुहुन्छ, जस्तो 3 नम्बरमा क्लिक गरेर तपाईले डेली डाटा सेन्ड गर्न खोज्नुभयो भने यसलाई सेन्डमा क्लिक गरिदिनुहोस्। फेरि पनि जुन नम्बरमा तपाईलाई पठाउनु परेको छ त्यही नम्बर हालेर तपाईले सेन्ड गर्नुपर्ने हुन्छ। मैले अहिले नम्बर हालिनँ किनभने मलाई कसैलाई पनि सेन्ड गर्न छैन, मेरो मनी वेस्ट गर्न छैन। त्यसैले तपाईले चाहिँ जसलाई जरुरत परेको छ अथवा जसलाई पठाउन चाहनुहुन्छ उहाँको नम्बर यसमा हालेर सेन्ड गरिदिनुहोला। र तपाईले यसरी सजिलैसँग डाटा प्याक र भोइस प्याक अरूलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। यति नै हो साथीहरू, यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा प्रेस गरी अलमा सिलेक्ट गर्न नबिर्सनुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका इम्पोर्टेन्ट भिडियोहरू मिस हुनेछन् भन्दै यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला।